दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। एक दिन हिरासत बसेर हिरासत मुक्त भएको 24 घण्टा नपुग्दै फेरि पनि यूबराज सफल पक्राउ परेको जिकिर। किन पक्राउ परे त यूबराज सफल, यसको पुरा जानकारी। झापामा भर्खरै एमाले कार्यकर्ताहरूले गरे यसरी आक्रमणको प्रयास, नेताहरूमाथि कुटपिटको प्रयास गरेको जिकिर। एमाले अध्यक्ष केपी शर्मा ओलीले हार्ने पक्का भएपछि झापामा मचियो हैला खैला। कांग्रेसका पूर्व सांसदहरूले समय नै नलिई प्रधान न्यायाधीशलाई भेट्ने भन्दै गलत सूचना फैलाएको जिकिर। दरबार मार्गको एक होटेलमा आगजनी। संक्रमणकालीन न्याय द्वन्द्वको हिंसा पीडित भन्छन् घोषणापत्र रित्तो नहोस्। रासपामा अर्यालको संयोजकत्वमा 51 सदस्यीय चुनावी समिति गठन। रासपाद्वारा संघीय निर्वाचन सम्पादन कार्य समिति गठन। महासचिव पोखरेलले सार्वजनिक गरे चुनावी एजेन्डा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली परे बिल्खबन्धनमा। ओली सत्ता विरुद्ध युगको विचार र बालेनको भिड। देशमा मात्र होइन मधेसमा पनि 58 जना उम्मेद्वार। जेनजी युवा पुस्ताका कुन दलले कसलाई उठायो? मधेस प्रदेशको बदलिँदो राजनीतिक परिदृश्य, युवा उम्मेद्वारको लर्को। काठमाडौँ क्षेत्र नम्बर 2 लाई फर्केर हेर्दा एमाले र राप्रपाका पुरानै उम्मेद्वारलाई नयाँको टक्कर। काठमाडौँमा लुटेरामाथि प्रहरीले गोली चलायो, 10 जना पक्राउ। पाल्पा निर्वाचन सुरक्षा 29 मतदान स्थल अति संवेदनशील सूचीमा। मूलपानीमा लुटेरा समूहमाथि प्रहरीको कारबाही, 1 जना घाइते, 10 जना पक्राउ। प्रचण्डलाई विप्लवको जवाफ, एकताको चर्चा गर्ने तर चुनावी तालमेलसम्म गर्न नमान्ने यस्ताले एकताको ललिपोप नदेखाए पनि हुन्छ। काठमाडौँ क्षेत्र नम्बर 5 मा हेभीवेट भिडन्त यस्तो छ विगतको गणित। पाल्पामा 29 मतदान स्थल अति संवेदनशील। जेनजी आन्दोलनको उपहास सर्वत्र पाका उम्मेद्वारको रजगज। र सर्वोच्च जाने तयारीमा रहेका कांग्रेस नेता हच्किए कि प्रधान न्यायाधीशले समय दिएनन्, यसको पुरा जानकारी। दोहोरो भूमिकामा देखिएको भन्दै कांग्रेसका नेताहरूको आलोचना। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई मुद्दा हालेर चर्चा कमाएका यूबराज सफल पक्राउ परेर छुटेपछि फेरि 24 घण्टा नहुँदै पक्राउ गर्ने तयारी गरेको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई मुद्दा हालेर चर्चामा आएका यूबराज सफलले पछिल्लो समय सरकारमा रहेको प्रधानमन्त्री सुशीला कार्कीलाई जबर स्वाट्नी लगायतका शब्द र अपशब्दहरू प्रयोग गरेको भन्दै उनीमाथि कारबाहीको माग गरिएको जनाइएको छ। उनलाई फेरि पनि पक्राउ गर्ने तयारी गरेको बताइएको छ। हिजो मात्र छुटेका यूबराज सफलले फेरि पनि अनाप शनाप बग्दै फेसबुक लाइभहरूमा र टिकटक लाइभहरूमा अरूमाथि लालछना लगाएको, बिना प्रमाण लालछना लगाएको भन्दै उनलाई फेरि पनि पक्राउ गर्ने तयारी गरेको बताइएको छ। उता संसद विघटनको मुद्दा निर्वाचन अघि नै छिनोफानो हुनुपर्ने मागसहित दबाब दिन जाने तयारीमा रहेको नेपाली कांग्रेसका निवर्तमान सांसदहरू हच्किएका छन्। सर्वोच्चमा विचाराधीन मुद्दामा दबाब बढाउन लागेको भन्दै चौतर्फी आलोचना भएपछि हच्किएका छन्। कांग्रेसका निवर्तमान प्रमुख सचेतक श्याम घिमिरे नेतृत्वले आज सर्वोच्चमा जाने तयारीमा रहेको थियो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतसँग भेटघाट गरेर संसद विरुद्ध विघटनको विरुद्धमा परेको रिटको छिटो टुङ्गो लगाइदिन अनुरोध र गर्न लागि भए पनि पार्टी चुनावमा होमिसकेको चौतर्फी दबाब बढेको कारणले पनि छलफलमै रहेको एक निवर्तमान सांसदले जानकारी दिएका छन्। तर घिमिरेले भने प्रधान न्यायाधीश राउतले समय नदिएका कारणले आफूहरूले जाने कार्यक्रम स्थगित गरेको बताए। सर्वोच्च जाने कुरा थियो, प्रधान न्यायाधीशले समय दिनु भएन, उनले फेरि पनि समय मिलाएर बोलाउँछु भन्नुभएको छ। उनले भने हामीले संसद पुनर्स्थापना गरिदिनुहोस् भनेका छैनौँ, कानुन र संविधान अनुसार छिटो फैसला गरिदिनुहोस् भन्ने माग हो। 17-18वटा रिट छन्, यसलाई यसै नछाडौँ भन्ने आग्रह हो। अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीको सिफारिस अनुरूप राष्ट्रपति रामचन्द्र पौडेलले गत भदौ 27 गते संसद विघटन गरेका थिए। संसद विघटनपछि कार्की नेतृत्वको अन्तरिम सरकारले आगामी फागुन 21 गतेको चुनाव घोषणा गरेको थियो। संसद विघटन विरुद्ध प्रतिनिधि सभामा नेपाली कांग्रेस संसदीय दलका नेता प्रमुख सचेतक समेत रहेका घिमिरे सहितका निवर्तमान सांसदले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। ती रिटमा निवेदकहरूलाई माघ 20 गते साधारण तारिखमा दिएको छ। रिटको सुनवाईमा विलम्ब भएको बताउँदै घिमिरे सहितका निवर्तमान सांसदहरू प्रधान न्यायाधीश राउतलाई भेट्न डेलिगेसन जाने तयारीमा रहेका थिए। घिमिरेले प्रतिनिधि सभाको चुनाव अघि नै रिटको किनारा लगाउनु पर्ने माग लिएर प्रधान न्यायाधीशलाई भेट्न जान लागेको बताएका थिए। प्रतिनिधि सभा विघटनपछि नेपाली कांग्रेस, नेकपा एमाले, अन्य दलका निवर्तमान सांसद र कानुन व्यवसायीले संसद पुनर्स्थापनाको मागसहित भिन्न भिन्न रिट सर्वोच्च अदालतमा दायर गरेका थिए। रिटमा निर्वाचन प्रक्रिया नै रोक्न उनीहरूको माग रहेको छ। सर्वोच्चको संवैधानिक इजलासमा प्रारम्भिक सुनवाईपछि सर्वोच्चको आदेश अनुसार राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, तत्कालीन सभामुख देवराज घिमिरे, निर्वाचन आयोगका प्रतिनिधि सभा सदस्य सचिवालयहरूसहितको लिखित जवाब पेश भइसकेको छ। सर्वोच्चले संसद विघटन सम्बन्धी सर्वोच्चमा दर्ता भएका सबै रिटलाई एकैसाथ।
राखेर सुनवाई गर्न आदेश दिइसकेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले उपसभापति डोल प्रसाद अर्यालको संयोजकत्वमा 51 सदस्यीय संघीय निर्वाचन सम्पादन समिति गठन गरेको जनाइएको छ। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा 2/3 मत प्राप्त गरी अब्बल सरकार निर्माण गरेर देशको समग्र विकास तथा देशको आन्तरिक सबलता एवं बाह्य सम्मानलाई समेत अभिवृद्धि गर्ने लक्ष्यसहित केन्द्रीय समिति बैठकको निर्णय अनुसार उक्त समिति गठन गरेको सो पार्टीले जनाएको छ। समितिको सदस्य सचिवमा शङ्कर श्रेष्ठ रहेका छन्। अर्याल नेतृत्वको समिति अन्तर्गत सातै प्रदेशमा संयोजन समिति गठन गरी संयोजन सचिव र सदस्यहरू समेत तोकिएका छन्। त्यसबाहेक तीनवटा विशेष समिति समेत गठन गरेको राजसपाले जनाएको छ, जसमा आन्तरिक संयोजन उपसमितिका प्रशासनिक संयोजन उपसमिति र सञ्चार संयोजन समिति गठन गरेको राजसपाले जनाएको छ। उता मध्य प्रदेशको राजनीतिक परिदृश्य यसपटक केही फरक देखिएको छ। प्रतिनिधि सभा निर्वाचनका लागि दर्ता भएका उम्मेद्वारहरूको सूचीले पछिल्लो समय देशभर उठेको जेनजी अर्थात् नयाँ पुस्ताको राजनीतिक चेतलाई आंशिक रूपमा प्रतिबिम्बित गरेको छ। विशेष गरी गत भदौमा भएको नयाँ युवाको आन्दोलनपछि राजनीतिक उनीहरूको प्रत्यक्ष हस्तक्षेप बढेको छ। मध्य प्रदेशमा पनि यो अनुभूत भएको छ। जेनजी र अभियान कर्मीहरूका अनुसार यो प्रतिनिधित्व पूर्ण रूपमा सन्तोषजनक भने छैन। उनीहरू भन्छन्, सूचीमा केही युवा नाम देखिनु सकारात्मक संकेत हो, तर अझै पनि पहुँच र प्रभाव भएका नै प्राथमिकतामा परेको अनुभूति हुन्छ। यससँगै केही नयाँ र पुराना राजनीतिक दलहरूले समानुपातिकतर्फ प्रस्तुत गरेका उम्मेद्वारहरूको सूचीमा पनि जेनजी आन्दोलनको भावना समेटिएको देखिए पनि ती नामहरू अधिकांश राजनीतिक पहुँच भएकै व्यक्तिहरू थिए। प्रतिनिधि सभा निर्वाचनमा मध्य प्रदेशबाट 58 जना जेनजी पुस्ताहरूको उम्मेद्वार बनेका छन्। उम्मेद्वार मध्ये 2 जना महिला र 56 जना पुरुष छन्। निर्वाचन आयोगका अनुसार 41 जना स्वतन्त्र र 12 जना राजनीतिक दलबाट र 17 जना जेनजी पुस्ताबाट उम्मेद्वार बनेका छन्। जेनजी पुस्ताका उम्मेद्वारहरूको संख्या कम भए पनि स्थानीय राजनीतिक इतिहासको हिसाबले महत्त्वपूर्ण मानिन्छ। उज्यालो नेपाल पार्टी र जनमत पार्टीले 3-3 जना जेनजी पुस्ताका युवालाई उम्मेद्वार बनाएको छ भने श्रम संस्कृति पार्टीले 2 जनालाई खडा गरेको छ। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाली कम्युनिस्ट पार्टी, नेकपा आम जनता पार्टी, जन अधिकार पार्टी र जनता लोकतान्त्रिक पार्टी नेपाल, नेपाल मजदुर किसान पार्टी, नेपालका लागि नेपाली पार्टीले एक एक जना जेनजी पुस्ताका युवाहरूलाई उम्मेद्वार बनाएको छ। उज्यालो नेपाल पार्टीले सिराहा क्षेत्र नम्बर 3बाट 26 वर्षीय श्रवण पासवान, महोत्तरी क्षेत्र नम्बर 1बाट 28 वर्षीय मनोज कुमार गुप्ता र रौतहट क्षेत्र नम्बर 2बाट 25 वर्षीय एक व्यक्तिलाई उम्मेद्वार बनाएको छ। श्रम संस्कृति पार्टीले सिराहा क्षेत्र नम्बर 4बाट 26 वर्षीय पङ्कज कुमार ठाकुर र पर्सा क्षेत्र नम्बर 1बाट 28 वर्षीय वसिम शेखलाई उम्मेद्वार बनाएको छ। नेकपा एमाले पूर्व सांसद शिवपूजन यादवको छोरा 27 वर्षीय अनिश कुमार यादवलाई सर्लाही क्षेत्र नम्बर 4बाट उम्मेद्वार बनाएको छ। उता फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिएसँगै चर्चामा छ काठमाडौँ 5। हेभिवेट नेताहरू चुनावी मैदानमा ओर्लिएकाले यहाँको चुनाव रोचक बन्दै गएको छ। यहाँ एमालेबाट ईश्वर पोखरेल चुनावी मैदानमा छन्। पूर्व उप प्रधानमन्त्री समेत रहेका पोखरेल 2056 सालदेखि यस क्षेत्रबाट चुनाव लड्दै आएका छन्। 2074मा वाम गठबन्धनको बलमा विजय भएका पोखरेल 2079को चुनावमा काङ्ग्रेसका नेता प्रदीप पौडेलसँग पराजित भएका थिए। काङ्ग्रेसको महामन्त्री समेत रहेका पौडेल यो क्षेत्रमा दोस्रो पटक चुनावी मैदानमा छन्। गएको चुनावमा पौडेलले तत्कालीन माओवादी सहितको गठबन्धनको साथमा एमालेको पोखरेललाई हराएका थिए। पार्टीभित्र विद्रोह गरेर महामन्त्री बनेका पौडेल यसपटक एक्लै लड्दा आफ्नो जितलाई जोगाउन मुख्य चुनौती हुनेछ। यससँगै आफ्नो गृह जिल्ला तनहुँ फर्किने चर्चा चले पनि अन्तत काठमाडौँ 5बाट उम्मेद्वार बनेका छन्। पोखरेल र पौडेल बीच प्रतिस्पर्धामा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हलो चुनाव चिन्ह लिएर कमल थापा पनि आएपछि थप रोचक बनेको छ। गएको निर्वाचनमा मकवानपुरबाट एमालेको सूर्य चिन्ह लिएर चुनाव लडेका थापा यसपटक राप्रपामै फर्किएर हलोसहित चुनावी मैदानमा उत्रिएका छन्। यस्तै प्रगतिशील लोकतान्त्रिक पार्टीबाट अभिनेत्री निशा अधिकारी पनि चुनावी मैदानमा रहेकी छन्। हेभिवेट नेताहरूसँग सेलिब्रेटी अनुहार पनि चुनावी मैदानमा भएकाले चुनाव थप रोचक बन्ने देखिएको छ। यस्तै रवि लामिछाने नेतृत्वको रासपाबाट सस्मित पोखरेलको उम्मेदवारी परेको छ। काठमाडौँको पूर्व मेयर बालेन शाहले रासपाले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेपछि देशभरि घन्टीको लहर चलिरहेको छ। त्यसैले रासपाको युवा अनुहार काठमाडौँ 5मा अगाडि सार्दा चुनावी परिणाम उलटफेर हुन सक्ने आकलन भएको छ। यहाँ नेकपाबाट कल्पना शर्मा, उज्यालो नेपाल पार्टीबाट श्रीराम गुरुङ पनि चुनावी प्रतिस्पर्धामा छन्। गुरुङले यससँगै 2079मा स्वतन्त्र उम्मेदवारी दिएर 2761 मत ल्याएका थिए। गएको निर्वाचनमा यहाँ काङ्ग्रेसका प्रदीप पौडेलले 15,269 मत ल्याएर विजय भएका थिए। काङ्ग्रेसका पौडेललाई तत्कालीन माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको साथ थियो। उनका प्रतिस्पर्धी एमालेका ईश्वर पोखरेल 10,190 मत ल्याएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रणय शमशेर जवराले 5,477, राप्रपाका रामप्रसाद उप्रेतीले 3,161 मत ल्याएका थिए। प्रत्यक्षमा व्यक्तिगत र गठबन्धनको भोटले प्रभाव पारेको भए पनि समानुपातिकमा राजसपा नै पहिलो दल बनेको थियो। समानुपातिक राजसपाले 11,674 मत ल्याएको थियो। काङ्ग्रेसले 10,043, एमाले 9,652, राप्रपाले 7,201, नेपाल मजदुर किसान पार्टीले 1,621, नेकपा माओवादी केन्द्रले नेकपा यसले 1,800 मत ल्याएका थिए। यसअघि 2074को निर्वाचनमा वाम गठबन्धनले एमाले र माओवादीबाट ईश्वर पोखरेल 23,029 मतले विजय भएका थिए। वाम गठबन्धन हुँदा काङ्ग्रेसका प्रकाशन मतले 13,169 मत पाएका थिए। विवेकशील साझाका उज्जवल थापाले 6,853 मत पाएका थिए। यसअघि दुई निर्वाचनमा दलहरूले चुनावी गठबन्धन गरेको भए पनि अहिले एक्लै एक्लै लडेका छन्। त्यसैले काठमाडौँ 5को चुनावी परिणाम रोचक बन्ने देखिएको छ। उता निर्वाचन केवल सरकार चयन गर्ने गणितीय प्रक्रिया मात्र होइन, यो नागरिक सहभागिता मार्फत लोकतन्त्र सुदृढीकरणको सबैभन्दा प्रभावकारी माध्यम पनि हो। प्रतिनिधि सभा प्रतिनिधिहरू आफ्नो एजेन्डा लिएर चुनावी मैदानमा प्रस्तुत हुन्छन् र त्यस्तै आधारमा जनताले आफ्नो स्वतन्त्र मत अधिकार प्रयोग गरी योग्य उम्मेद्वार छान्ने प्रक्रिया हुन्छ। तर यसको प्रयोग नेपालमा लोकतन्त्रमा आगमनको लगभग 2 दशकसम्म पनि सत्ताको कुर्सीमा उही पात्र र प्रवृत्ति पुनरावृत्ति हेर्दा यो लोकतन्त्र संस्थागत नभई राजनीतिक गुन्डागर्दीको चलनलाई निरन्तरता दिने वैधानिक माध्यम बन्दै गएको जस्तो देखिन थालेको छ। कतिपय ठाउँमा शक्तिको आडमा बुथ समेत कब्जा गरेर चुनाव जितेका तथ्य छन्। प्रतिनिधि सभा निर्वाचन 2079को पूर्ण कार्यकाल नसकिँदै परिस्थितिवश नागरिकमाझ पुनः मत प्रयोगको अवसर आइपरेको छ। बहुदलीय लोकतन्त्रमा आधारित स्थिर सरकार चाहने मुलुकका निम्ति यो सायदै देख्न र भोग्ने विवश क्षण हो। यति बेला निर्वाचन क्षेत्र नम्बर झापा 5 हटस्पट बनेको छ। यसको मुख्य केन्द्रमा छन् बालेन शाह। आम जनतामा उनको महिमा मण्डनको खास कारण ओलीलाई चुनौती दिँदैछन् भन्ने छ। तर स्मरण रहोस्, 2079को संसदीय निर्वाचनमा पनि जो बालेन भन्दा अघि नै स्वतन्त्र उम्मेद्वारको रूपमा केपी ओली विरुद्ध वैचारिक मेनिफेस्टोली सहित उभिएका थिए, ती हुन् लेखक तथा नागरिक अभियन्ता युग पाठक। खासमा उनी झापा 5मा प्रकट हुनु अघि जेठमा स्थानीय निर्वाचनमा काठमाडौँको मेयर पदमा लड्ने हल्ला पनि थियो। तर स्वतन्त्र लहरको हल्लामाझ काठमाडौँका मेयर बालेन्द्र शाह झुल्किए। युग पाठक भने मङ्सिरमा प्रतिनिधि सभाका लागि राजधानीमा माफसेलमा पुगे। त्यहाँबाट स्वतन्त्र नाममा ट्रेन दलभित्र कि दल बाहिर भन्ने आफूलाई मतदाता सामु प्रस्तुत हुने केवल साझा चिनारी मात्र रहेको थियो। तर राजनीतिक विचारको हिसाबले पाठक र बालेन बिल्कुलै दुई फरक ध्रुव हुन्। युग पाठक राष्ट्रवादी भाष्यप्रति समेत आलोचना हुन् भने बालेन भावनात्मक राष्ट्रवाद कट्टर समर्थक हुन्। बालेनको चुनाव चिन्ह लौरो थियो भने युग पाठकको चुनाव चिन्ह पुतली। त्यतिखेर युग पाठक झैँ ओली सामु बालेन उभिएका छन्, तर दृश्य फरक रहेको छ। युग पाठकले चुनाव प्रचार प्रसारका लागि बालेनले जस्तो दलबलका साथ लोकरुझाइ गरेनन्। वास्तवमा को हुन् त युग पाठक, जो चुनावी तामझाम बिना केवल एकजना हितैषीका साथ बस चढेर ओलीगढ झापा पुगेका थिए? युग पाठक सत्ता र स्थापित इतिहासलाई प्रश्न गर्ने समकालीन बौद्धिक व्यक्ति हुन्। प्रगतिशील राजनीतिक विचारको पृष्ठभूमिमा स्थापित उनको आलोचनात्मक दृष्टिकोणलाई उनी सामूहिक चेतनाको रूपमा जोड्ने आन्दोलनमा रहेका थिए। त्यसलाई पनि उत्सवको आन्दोलन अर्थात् ओजुलेसन मुभमेन्टको नाम दिएका थिए। यसको अर्थ हत्केलालाई केही उजाउने भन्ने हुन्छ। दर्शनमा यसको प्रयोग लाक्षणिक अर्थमा विचारको उभारलाई अञ्जुलीको स्वरूपले उघार्नु हो। यसको विद्यमान नेपाली समाजमा मूल समस्या उजागर र समाधान खोज्न प्रेरित गर्छ। नेपाली समाज विविध समस्याले घेरिएको छ। यस सबैको पछाडि उनले दार्शनिक सङ्कट रहेको निष्कर्ष निकाल्छन्। उनका अनुसार जमिनसँग जोडिएको नेपाली समाजको जरा कृषिको समाप्तिसँगै रेमिट्यान्सको परनिर्भर अर्थतन्त्र उदयको मूल कारण हो। उनी युरो उपनिवेश बिउ हो, जसको कारणले निर्माण गरेको व्यावसायिक विश्वव्यापी रूपमा विकास र विकारको दलदलमा नेपाली समाज मात्र होइन, पुरै विश्व फसेको तर्क उनी गर्छन्। भविष्यको चिन्ता र वर्तमान निकास खोज्नु यस दर्शनको उपदेयता हो, जसले प्रकृति, स्थानीय ज्ञान र जनजनको शिर उठाउने मौलिक अभियान प्रारम्भ गर्दछ, उनले बताएका छन्।